के कुनै शहीद मरेपछि अझै पनि सेनामा सेवा गर्न सक्छन्? सुन्नुहोस् बाबाहरभजनसिंहको यो अलौकिक कथा। के कुनै सैनिक मृत्युपछि समेत देशको सेवा गर्न सक्छ? तलब पाउन सक्छ? पदोन्नति पाउन सक्छ र बिदा पनि पाउन सक्छ? भारतीय सेनासँग जोडिएको सबैभन्दा अद्भुत विश्वासमध्ये एक अनुसार यसको उत्तर हो भन्नु सकिन्छ। यो कथा बाबाहरभजनसिंहको हो, जसलाई आज पनि धेरैले भारतको सीमाको रक्षा गरिरहेका छन् भन्ने विश्वास गर्छन्। बाबाहरभजनसिंह 23औं पन्जाब रेजिमेन्टका सैनिक थिए। ऊ 22 वर्षको उमेरमा सन् 1968 अक्टोबर 4 तारिकको दिन सिक्किमको दुर्गम भूभागमा खच्चरहरूको लस्करलाई साथ दिँदै गर्दा अचानक दुर्घटनाको चपेटमा उनी शहीद भए। तर सेनाभित्र लामो समयदेखि चलेको विश्वास अनुसार उनको कर्तव्य मृत्युसँगै समाप्त भएन। त्यहाँ तैनात सैनिकहरू दृढ रूपमा विश्वास गर्छन् कि उनको आत्माले आज पनि भारत चीन सीमासँग जोडिएका संवेदनशील क्षेत्रहरूमा सीमा सुरक्षा गरिरहेको छ। यस रहस्यलाई अझ गहिरो बनाउँदै केही चिनिया सैनिकहरूले समेत रातिको समयमा सीमा क्षेत्र नजिक सेतो घोडामा सवार एक भारतीय सैनिक देखेको दावी गरेका छन्। साथै कुनै सम्भावित आक्रमण हुनु अघि बाबाहरभजनसिंह सपनामा आएर सैनिकहरूलाई चेतावनी दिने विश्वास पनि गरिन्छ। एक अद्भुत परम्परा अनुसार उनको कोठा आज पनि व्यवस्थित रूपमा राखिन्छ। हरेक दिन ओछ्यान मिलाइन्छ र बिहान उठ्दा बिग्रिएको भेटिन्छ। साथै उनका जुतामा माटो लागेको देखिने भनाइ छ। सेनाको परम्परा अनुसार उनलाई नियमित तलब दिइन्छ र आफ्नो गृह गाउँ जानका लागि सिलिगुडी एनजेपीदेखि बिदा पनि प्रदान गरिन्छ। धेरैका लागि बाबाहरभजनसिंह केवल एक किंवदन्ती होइनन्, उनी शाश्वत कर्तव्य, बलिदान र अटुट देशभक्तिको प्रतीक हुन्। शहादतको दशकौं बितिसक्दा पनि उनी जीवनपछि समेत राष्ट्रको सेवा गरिरहेका एक सैनिकका रूपमा गहिरो सम्मानका साथ सम्झिएका छन्।